कुन एसोसिएसनबाट गरिरहेको छ र कहाँ गएको हो, किन गरिएको यो यात्रा भनिदिनुहोस् न।
र यो यात्रा चाहिँ हाम्रो आज टिवाइसी चाहिँ धरमशालाको सेन्टर, के भन्छ, टिबेटन युथ कङ्ग्रेस र हाम्रो कालिम्पोङ चाहिँ RTYC, Regional Tibetan Youth Congress। यो यात्रा चाहिँ आज हाम्रो कालिम्पोङदेखि दिल्लीसम्म। योपालि चाहिँ हाम्रो टिबेट 1959मा हारेको, योपालि चाहिँ 60 वर्ष भएर चाहिँ अन्त हामी चाहिँ चाइनिज गभर्मेन्टलाई चाहिँ अब अपोज गर्नु लागि यो धरना गर्न दिल्ली गएको हो।
कतिजनाको तपाईँ सदस्यहरू?
र हामी यहाँ चाहिँ 28जनाको सदस्य, 28जनाले चाहिँ हामी पार्टिसिपेट गर्दैछौँ। र यहाँ उहाँ मेरो साथी भाइस प्रेसिडेन्ट ठिले ताजिन र यहाँ मेरो भाइ तेन्जिक डेले पिआरओ हो र म प्रेसिडेन्ट छिरिङ ग्याल्पो भुटिया र हामी 28जनाको टोली लगेर चाहिँ हामी दिल्ली जाँदैछौँ।
दिल्लीमा के हुन्छ?
र दिल्लीमा चाहिँ हाम्रो 3 दिनको प्रोग्राम छ र 10 तारिक चाहिँ हाम्रो बिहान रामलीला मैदानदेखि जन्तर मन्तरसम्म हाम्रो एकदम धरना छ 10 तारिकको दिन। त्योपछि जन्तर मन्तरमा प्रोग्राम छ। त्यो दिन 11 तारिक चाहिँ हामी यो खान मार्केटदेखि युएनको अफिससम्म त्यहाँ पिस र्‍याली गर्दैछौँ। अन्त 12 तारिक चाहिँ हामी यो के भन्छ, जन्तर मन्तरमा क्यान्डल लाइट पिस र्‍याली गर्दैछौँ भनेर तपाईँहरूलाई।
दिल्लीमा चाहिँ कहाँ कहाँबाट मान्छे?
र दिल्लीमा चाहिँ अब यो भारतमा जति पनि छरेको हाम्रो टिबेटन साथीभाइहरू हुन्छ, युथहरू हुन्छ, उनीहरू सबैजना पार्टिसिपेट गर्नुहुँदैछ। सबै जग्गाबाट आउँदैछ। यो अब भारतभन्दा पनि नेपालबाट, पोखराबाट पनि आएर चाहिँ त्यहाँ भाग लिइरहेको छ भनेर भन्न चाहन्छु।
तपाईँहरूको त्यहाँ डिमान्ड के हुन्छ?
अब डिमान्ड त त्यही हो, हाम्रो टिबेट हारेको यो 60 वर्ष भयो, अब हाम्रो त त्यही हो, कम्प्लिटली इन्डिपेन्डेन्ट भनेर अब टिबेट देशको लागि हामी गएको हो। अब त्यो भएन भने न, त्यो जुन चाहिँ चाइनिज गभर्मेन्ट छ, त्यो चाहिँ दलाई लामासँग डायलग गरिदिनुहोस् भनेर हाम्रो यो युथको चाहिँ अपिल यही गर्छौँ।